येशू ख्रीष्टको नाउँमा सम्पूर्ण दर्शकवृन्दलाई जय मसीह, नमस्ते अनि स्वागत गर्दछु। म अनु राई आज फेरि पनि यो सेकेन्ड क्वार्टरको सबाथ लेसन लिएर उपस्थित भइसकेको छु र आज चाहिँ हामीसँग अध्याय 6 रहेको छ र शीर्षक चाहिँ रहेको छ आजको बाइबलीय बलि प्रथाको बारेमा ज्ञान भनेर। र आजको अध्यायमा चाहिँ हामीले एकदमै महत्त्वपूर्ण कुरा सिक्छौँ, जुन चाहिँ प्रत्येक मानिस जातिले चाहिँ सिक्नै पर्ने, त्यो बुझ्नै पर्ने ज्ञानको विषयमा रहेको छ। र विशेष गरेर यो चाहिँ बलि प्रथाको विषयमा रहेको छ। अनि बलि प्रथा भन्ने बित्तिकै अथवा बलिदान भन्ने बित्तिकै चाहिँ धेरै मानिसहरूले अब बलिदान, बलि प्रथा भन्ने बित्तिकै तपाईँहरूको दिमागमा पनि आइसक्यो होला यो के को विषयमा भनेर, होइन? अनि यो बलि प्रथा कहाँदेखि आयो र यसले के कुरालाई सङ्केत गर्छ र अहिले पनि बलि प्रथा गरिराख्नुपर्ने हो या होइन भन्ने विषयमा चाहिँ विस्तृत रूपमा चाहिँ हामीले यसको विषयमा आज छलफल गर्नेछौँ। र त्यो छलफल गर्नुभन्दा अगाडि चाहिँ यहाँनिर हामीसँग आज पनि फेरि हाम्रो प्यानलिस्टहरू उपस्थित भइसक्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ आजको सबाथ लेसनको प्यानल डिस्कसनमा आदरणीय एल्डर मार सर, म तपाईँलाई स्वागत गर्छु आजको लेसनमा।
जय मसीह।
र साथसाथै म आज हाम्रो एल्डर सञ्जीव सरलाई पनि आजको यो प्यानल डिस्कसनमा म स्वागत गर्छु।
जय मसीह।
आजको यो लेसन चाहिँ एकदमै महत्त्वपूर्ण छ। दर्शकवृन्द, तपाईँहरू जो जति चाहिँ आजको यो लेसन हेर्दै हुनुहुन्छ एकदमै अगाडिदेखि लास्टसम्म चाहिँ नछुटाइकन हेर्नुहोला। र आउनुहोस् अब हाम्रो यो लेसनलाई अगाडि बढाउनुभन्दा अगाडि हामी प्रार्थनाद्वारा परमेश्वरसँग अगुवाई माग्नेछौँ। र अवश्य पनि आज चाहिँ हामीलाई यो प्रार्थना गरिदिनु हुनको लागि म हाम्रो आदरणीय एल्डर मार सरलाई चाहिँ अनुरोध गर्दछु।
आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने अति दयालु पिता परमेश्वर, हामी धन्यवाद दिन्छौँ यो सुनौलो सुन्दर समय तपाईँले जुन दिनुभएको छ हे पिता, यो बाइबल अध्ययनको समयमा। र हामी प्रार्थना गर्दछौँ तपाईँले हामी होइन तर तपाईँ बोल्नुभएको होस्, हामीलाई पनि तपाईँले सिकाउनु भएको होस्, तपाईँको पवित्र आत्माले अगुवाई गर्नुभएको होस्। र साथै जो जति विश्वासीहरू र अन्य दर्शकवृन्दहरूले हामीलाई जुन हेरिराख्नु भएको छ उहाँहरूलाई पनि तपाईँले बुझ्न सक्ने शक्ति प्रदान गर्नु, ईश्वरीय शक्ति प्रदान गर्नुभएको होस् हे पिता। र जो पनि दुखी हुनुहुन्छ सम्पूर्णलाई तपाईँले आफै स्वयं भइकन चलाउनु भएको होस्, सत्य र सही बाटोमा खडा गराउनु भएको होस् र सबैमा येशू ख्रीष्टको नाम उत्साह हुन सकेको होस् भन्दै यो सम्पूर्ण बिन्ती प्रार्थना म येशू ख्रीष्टको नाममा माग्दछु, आमेन।
आमेन।
र हुन्छ, प्रार्थना गरिदिनु भएकोमा एल्डर मार सरलाई धन्यवाद दिन्छु। परमेश्वरले आशिष दिनुभएको होस्। र साथसाथै अब चाहिँ हामी आजको याद गर्नुपर्ने पदमा जानेछौँ। र आज चाहिँ हामीलाई याद गर्नुपर्ने पद दिएको छ प्रकाश 5:9। र यो पढिदिनु हुनको लागि चाहिँ म हाम्रो आदरणीय एल्डर सञ्जीव सरलाई दिन्छु।
यहाँ यसरी लेखिएको छ आजको याद गर्नुपर्ने पद, तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो चम्रपत्रको मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यको हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो। आमेन।
हुन्छ, धन्यवाद छ सरलाई कि यो मेमोरी भर्स पढिदिनु भयो। र साँच्चै आज यो प्रकाश 5:9 हामीलाई चाहिँ बताइरहेको छ कि यहाँनिर भनेको छ कि जुन होइन त्यो जुन चर्मपत्रको मुठो लिने र त्यसको मोहरहरू तोड्ने योग्यको चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ भनेर भनेको छ। अनि किन त भन्दाखेरि चाहिँ किनभने यहाँनिर भनेको छ किनभने येशू ख्रीष्ट चाहिँ मारिनुभयो र आफ्नो रगतद्वारा उहाँले चाहिँ परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो भनेर चाहिँ यहाँनिर देखाइएको छ। र यसै गरेर हामी हेर्छौँ भने यूहन्ना 1:29 पनि हेर्छौँ भने बप्तिस्मा दिने यूहन्नाले चाहिँ साँच्चै जुन त्यो मारिनु हुने अथवा संसारलाई हरेक कुल, जाति, भाषा सबै ती मानिसहरूलाई चाहिँ के त यो संसारको पापबाट चाहिँ मुक्त गराउने अथवा त्यो संसारको पापबाट उठाइ लानुहुने चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ भनेर पनि यहाँनिर यूहन्ना 1:29 देखाएको हामी देख्दछौँ। भने अब येशू ख्रीष्टलाई चाहिँ यी भर्सहरूले देखाइरहेको छ कि येशू ख्रीष्ट चाहिँ एउटा थुमाको रूपमा होइन, थुमा चाहिँ जुन थुमा हुनुहुन्छ येशू ख्रीष्ट नै हुनुहुन्छ भनेर देखाइरहेछ। अनि फेरि आज हामीलाई यहाँ शीर्षक दिएको छ कि अब होइन बलि प्रथाको बारेमा ज्ञान भनेको छ। अनि अब बलि प्रथा भनेर जब हामी भन्छौँ, प्राय मानिसहरूलाई बलि प्रथा भन्ने बित्तिकै अब कुनै पशु वा कुनै जनावरलाई चाहिँ बलि चढाउने अथवा कुनै होइन आफ्नो पाप पश्चातापको लागि हुन्छ कि अथवा कुनै केही भाकलको लागि हुन्छ, के हुन्छ जे होस् चाहिँ होइन आफूले मानेको देवता अथवा परमेश्वरको लागि चाहिँ के त त्यो बलि चढाउने भनेर पनि चाहिँ हामीले बुझ्छौँ। अब हामी विश्वासी बाहेक बाहिरतिर हेर्छौँ भने चाहिँ आफ्नो देवताहरूको लागि बलि चढाउने भनेर हामीले सरल भाषामा बुझ्छौँ भने पुरानो करारमा हेर्छौँ भने त्यहाँनिर चाहिँ परमेश्वरको जनहरूले पनि बलि चढाएको कुराहरू चाहिँ हामी पढ्न सक्छौँ। अनि फेरि त्यो सबै बलिले चाहिँ येशू ख्रीष्टलाई नै देखाउँछ भन्ने कुरा पनि यहाँ आज गरिएको छ। र त्यो कसरी के हो भन्ने विषयमा चाहिँ अझै विस्तृत रूपमा हामीले त्यसको विषयमा चाहिँ छलफल गर्नेछौँ। र त्यसको लागि चाहिँ आउनुहोस् हामी आइतबार पाठमा जानेछौँ, जहाँनिर चाहिँ दिएको छ शीर्षक बेकारका पशु बलिहरू भनेको छ। अब किन यो पशु जुन बलिहरू गरिरहेको छ होइन, जुन विगतमा पनि गरिन्थ्यो, जुन अहिले पनि गरिरहेको छ, तर त्यसलाई चाहिँ किन बेकारका भनियो? त्यो बलिलाई चाहिँ किन चाहिँ काम नलाग्ने, त्यो बलिले चाहिँ किन काम लाग्दैन? यति आस्थाका साथ बलि चढाइरहेको छ तर त्यो किन बेकारका भयो भन्ने विषयमा चाहिँ आफ्नो राय बताइदिनु हुनको लागि चाहिँ यो समयमा हाम्रो आदरणीय सर मार्सलाई दिन्छु।
धन्यवाद। पहिलो कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने यो बलि प्रथाको जुन कुरा छ या बलि दिने जुन कुरा छ, यो चाहिँ हामीले बाइबलमा पढ्यो भने चाहिँ सिधै उत्पत्तिमा गएर चाहिँ सबैभन्दा पहिला आदम र हब्बालाई चाहिँ येशू आफै त्यहाँ उपस्थित भएर उहाँले चाहिँ बलि दिनुभएको थियो आदमद्वारा। अनि त्यो बलि चाहिँ उहाँले चाहिँ किन दिनुभयो भनेपछि परमेश्वरले चाहिँ त्यहाँ देखाउनु भयो कि हेर, तिमीहरूले पाप गरेको छौ र पापको ज्याला मृत्यु हो। र त्यो मृत्युलाई दर्शाउँदै उहाँले देखाउनु भयो कि तिमीहरूले पाप गरेको हुनाले एउटा निर्दोष थुमाको मृत्यु भएको छ या त्यसको कतल भएको छ। र एक दिन चाहिँ यो थुमा भनेको चाहिँ अरू कोही होइन तर स्वयं येशू ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ तिमीहरूको पापले गर्दा चाहिँ आएर उहाँ फेरि मर्नुपर्ने हुनेछ भन्ने कुरालाई चाहिँ यसले दर्शाएको छ। र अगाडि हामी जाँदै गर्दाखेरि इजरायलीहरूले के गरेका थिए भने उनीहरूले चाहिँ पहिला पहिला यो कुरा उनीहरू डराए, परमेश्वरसँग डराएका थिए कि ओहो मैले चाहिँ पाप गरेको रहेछु, त्यसले गर्दा यो निर्दोष जनावरलाई चाहिँ मैले मार्नुपर्नेछ, त्यसैले हे परमेश्वर म प्रार्थना गर्दछु, म माफी माग्दछु कि अबदेखि चाहिँ मैले गर्नु नपरोस्, मैले पाप गर्नु नपरोस्, ताकि मैले यसरी चाहिँ निर्दोषलाई नमारौँ भनेर चाहिँ उनीहरूको मनमा त्यो भय चाहिँ उनीहरूको मनमा हुनुपर्ने थियो। तर पछि पछि हामीले हेर्दै जाँदाखेरि इजरायलीहरूले के गरे, उनीहरू भ्रष्ट भए। भ्रष्ट भएपछि इजरायलीले के गर्न थाले त, ए बोका र यो बाख्रा र थुमा जति काटे पनि हुँदो रहेछ त, यो काट्यो भने चाहिँ कार्यक्रम सकिँदो रहेछ त, त्यो गरेपछि त ए हाम्रो त सकियो, त्यसपछि त परमेश्वरले त माफ गरिदिनु हुँदो रहेछ त भन्ने चाहिँ एउटा चाहिँ प्रथा नै उनीहरूले चलाइदियो। र त्यो गरेको खण्डमा चाहिँ परमेश्वर धेरै दुखित हुनुभयो। र त्यस कुरालाई पनि हामीले कैन र हाबिलबाट पनि बुझ्न सक्छौँ। यदि हामीले कैन र हाबिलको कथा हेऱ्यौँ भने त्यहाँ पनि हामीले देख्छौँ कि जब परमेश्वरले चाहिँ उनीहरूलाई सिकाएका थिए आदमद्वारा कि कस्तो किसिमको उनीहरूले बलि चढाउनु पर्ने हुन्छ, होइन, कस्तो किसिमको उनीहरूले थुमा ल्याउनु पर्ने हुन्छ या के ल्याउनु पर्ने हुन्छ। तर त्यहाँ हामीले के देख्छौँ भने कैनले आफ्नो हातको, आफूले गरेको कामको उसले चाहिँ के गर्छ, त्यहाँ प्राउड लिन्छ, उसले एकदमै के भन्छ, घमण्ड गर्छ। र त्यो घमण्डले उसले चाहिँ आफूले गरेको कामबाट चाहिँ उसले चाहिँ अन्न लिएर आउँछ परमेश्वरलाई बलि चढाउन। तर परमेश्वरले के भन्नुभएको छ त, रगत नबगाएसम्म तिम्रो पापको क्षमा हुँदैन। तर कैनले चाहिँ जानी जानी चाहिँ मैले यस्तै नै गर्छु, परमेश्वरले यस्तै नै स्वीकार गर्नुपर्छ भनेर चाहिँ उसले आफू खुसी चाहिँ बलि लिएर आयो र त्यो उसले चाहिँ अन्न र बालीको बलि चढायो। र परमेश्वरले त्यहाँ सोचाइ के गर्नुहुन्छ, त्यहाँ परमेश्वरले के गर्नु भएको छ त, त्यसलाई इन्कार गर्नुभएको छ, होइन र? हो। अनि तर हाबिलको चाहिँ त्यहाँ थुमा जुन हाबिलले लिएर आएको छ त्यसलाई चाहिँ परमेश्वरले स्वीकार्नु भएको छ, किनभने त्यो फेरि त्यसले के को प्रतिनिधित्व गर्यो, येशू ख्रीष्टको प्रतिनिधित्व गर्यो। त्यसैले चाहिँ यूहन्नाले भन्नुभयो, हेर्नु, बप्तिस्मा दिने युवालाई भन्नुभयो, हेर्नु थुमा, होइन, जसले चाहिँ संसारको पाप उठाइ लैजानुहुनेछ भन्ने कुरालाई चाहिँ दर्शाउने यहाँ चाहिँ देखाइएको छ। र यही कुरा चाहिँ मैले राख्न चाहेँ।
अनि धन्यवाद छ सरलाई चाहिँ कि अब होइन भनेपछि बलि चढाउने जुन कार्य छ त्यो चाहिँ सृष्टिको सुरुवातमा जब चाहिँ पाप संसारमा भित्रियो होइन, आदम र हब्बाले जब पाप गर्नुभयो त्यसपछि चाहिँ बलि चढाउन थालिएको रहेछ होइन। भनेपछि यो जुन अहिले संसारमा जुन यो बलिहरू चढाइन्छ नि, यो सबै प्रथा चाहिँ भने चाहिँ बाइबलमा जुन दिएको छ त्यहीँदेखि नै सुरुवात भएको रहेछ होइन त?
हजुर, यसमा पनि एउटा म टिप्पणी दिन चाहन्छु। यो सबै कुरा चाहिँ बाइबलबाटै सुरु भएको हो। र जब कैनले परमेश्वरसँग रिसाएर चाहिँ ऊ जब त्यहाँबाट निस्किएर गयो, उसले अर्कै ठाउँमा गएर आफ्नो वासस्थान बनायो। अनि कैनै त्यो सबैभन्दा पहिलो मान्छे हो जसले मूर्ति पूजा चाहिँ सुरु गर्यो, जसले चाहिँ ए परमेश्वरको त्यो बलि प्रथालाई चाहिँ म पनि चलाउँछु भनेर जसले आफू खुसी उसले त्यसपछि चाहिँ अनन्त थरीको देवी देवता बनाउँदै उसले बलि चाहिँ त्यहाँ चढाउन सुरु गर्यो। जहाँ चाहिँ आज धेरै धर्म सम्प्रदायका मानिसहरूले बलि चढाउँछन् ती सबै चाहिँ उनीहरूले कैनबाट पाएका हुन्। किनभने कैन नै त्यो पहिलो व्यक्ति हो जसले चाहिँ मूर्ति पूजाको प्रथा सुरु गरेको हो र उसले चाहिँ परमेश्वर जसरी आदमलाई सिकाउनु भएको थियो त्यसैलाई कपी गर्दै उसले चाहिँ परमेश्वरको विरुद्धमा आफूलाई जब खुसी लाग्छ, जस्तो मन लाग्छ, उसले चाहिँ बाख्रा भेडा चढाउँदै मार्दै त्यो मूर्तिलाई चढाउँदै यसरी चाहिँ कैनले सुरु गरेको। यसको विषयमा चाहिँ तपाईँले इतिहासमा गएर पढ्न पाउनुहुन्छ। कस्तो इतिहास भनेको चाहिँ क्रिस्चियन समाज वा यहुदी समाजको जुन धार्मिक इतिहास छ, सुरुवातका जुन कुराहरू छ, तोराका जुन कुराहरू छ, ती कुराहरूको इतिहास जुन तपाईँले गएर पल्टाउनु भयो भने त्यहाँ तपाईँले यो पाउनुहुन्छ कि कैनद्वारा नै यो सबै परमेश्वरको विरुद्धमा उसले चाहिँ सुरु गरेको थियो।
हुन्छ, अब यति भन्दाखेरि मलाई चाहिँ होइन, अब सर सञ्जीवलाई मलाई प्रश्न गर्न मन लाग्यो। अब यहाँनिर मार्सरले भन्नुभयो कि जुन त्यो बलिहरू चढाइयो होइन, जुन त्यो हामीले हेर्छौँ भने सुरुवात बलि प्रथा चाहिँ सुरुवातको सृष्टिको सुरुवातमा सुरु भयो र त्यसपछि चाहिँ त्यो चाहिँ पाप पश्चातापको लागि थियो भनेर भन्ने कुरा। र अब त्यो पाप पश्चातापको लागि थियो भने तर अहिले पनि हामी हेर्छौँ भने चाहिँ थुप्रै बलिहरू चढाइरहेको छ, त्यो चाहिँ किन त अहिले पनि चढाइरहेको छ? अनि तर फेरि हामीलाई चाहिँ बाइबलले अब बलि प्रथा सकियो भन्छ, यसको विषयमा के छ तपाईँले थोरै बताइदिनुहोस् न। अनि र साथसाथै तपाईँले यो कुरा पनि बताइदिनुहोस् कि अब जुन बलि छ, अब बाइबल अनुसार चाहिँ अब उपरान्त चाहिँ बलि छैन भन्छ होइन, तर पनि हामी विश्वासीजनले चाहिँ एक प्रकारको हाम्रो तर्फबाट जुन बलिदान चढाउनु पर्छ भन्छ, त्यो बलिदान चाहिँ के बलिदान हो? त्यो चाहिँ पशु नै हो कि या अरू कुनै कुरा हो? यो दुईटा क्वेसनको आन्सर भनिदिनुहोस् न।
हुन्छ, धन्यवाद सिस्टरलाई। धेरै कुरा एल्डर मार्सले भनिसक्नु भएको छ कि आइतबारको पाठमा चाहिँ बेकारका पशुहरू, पशु बलिहरू भनेको छ होइन। परमेश्वर आफैले नै बलिदानको स्थापना गर्नुभएको थियो, तर अब आइतबारको पाठले के भनिरहेको छ भने बेकारका पशु बलिहरू। किन परमेश्वरले नै आफूले स्थापना गर्नुभएको जुन बलिदानको प्रथालाई उहाँले किन बेकारको पशु बलि भन्नुभयो भनेर आइतबारको पाठमा हामीले विशेष गरी ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने यसको उदाहरणको लागि हामीलाई यसमा पढ्नुपर्ने पद हामी यहाँ पढ्न पाउँछौँ। यशैया 1:11-13 म पढ्नेछु, जहाँ यसरी लेखेको छ, परमप्रभु भन्नुहुन्छ, तिमीहरूका बलिदानहरूको थुप्रो मेरो निम्ति के काम लाग्छ? म त भेडाहरूको होमबलि र पालेको मोटा पशुहरूको बोसोको होमबलिदेखि अघाएको छु। साँडे, थुमा र बोकाहरूको रगतदेखि म प्रसन्न हुन्न। जब तिमीहरू मसँग भेट्नलाई आउँछौ, तिमीहरूले चढाएका यी थोकहरू कसले चाहन्छ र? मेरो आँगनहरू खुट्टाले कुल्ची मिल्ची गर्न कसले तिमीहरूलाई भनेको छ र? व्यर्थको बलिहरू नल्याऊ, तिमीहरूको धूप त मेरो निम्ति घिनलाग्दो छ। औँसी, साबात र सभाहरूको साथसाथै तिमीहरूको दुष्ट जमघटहरू म सहन सक्दिनँ भनेर परमेश्वरले यहाँनिर आफ्नो विचार यशैयाद्वारा इजरायलीहरूको समक्ष राखिराख्नु भएको छ। किन चाहिँ परमेश्वर चाहिँ ती बलिहरू अथवा यशैयाको समयमा चढाएको बलिप्रति परमेश्वर किन प्रसन्न हुनुहुन्न? किनकि उहाँले नै बलि प्रथा दिनुभएको हो होइन। अब यसको उत्तर 16मा हामीले पाउँछौँ। 16 र 17 पढ्यो भने, आफूलाई धोएर चोखो पार, मेरो नजरबाट तिमीले दुष्ट कामहरू फालिदेऊ, खराब गर्न छोड, भलाइ गर्न सिक, न्याय खोज, अत्याचारमा परेकोहरूलाई प्रोत्साहन देऊ, टुरा टुरीको रक्षा गर, विधवाको पक्षमा बोलिदेऊ। यो समयमा इजरायलीहरू बलि बाहिरी कार्यलाई मात्रै तिनीहरूले के गरेको थियो, बढी प्रोत्साहन दिएको थियो र भित्री जुन परिवर्तन हुनुपर्ने, हृदय परिवर्तन हुनुपर्ने, दया, माया, प्रेम होइन, अन्यायमा परेकोहरूको निम्ति आवाज बन्नुपर्ने जस्ता कुराहरूमा चाहिँ इजरायलीहरू टाढा थिए। तर बाहिरी एउटा विधि विधानको नियममा मात्रै तिनीहरू के थियो त, बढी प्राथमिकता दिएको थियो। यो कार्यप्रति परमेश्वर एकदमै के हुनुभएको थियो त, क्रोधित हुनुभएको थियो र बेकारका पशु बलिहरू उहाँले भनेर भनिराख्नु भएको छ। तर होशेको 6:6 पनि के भन्नुहुन्छ भने, म बलिदान होइन दया चाहन्छु। अनि फेरि भजन सङ्ग्रह 51:17 भन्नुहुन्छ, के अरे राजा दाउदले भन्नुहुन्छ होइन, तोडिएको आत्मा नै परमेश्वरको निम्ति के हो त, बलिदान हो भनेर भन्नुहुन्छ होइन। तिनीहरूको हृदय तोडिएको थिएन, तिनीहरूको तोडिनु पर्ने चाहिँ हृदय थियो होइन। त्यो तोडिएको हृदयबाट चढाएको बलिदान चाहिँ के हो त, परमेश्वरमा स्वीकारयोग्य थियो। त्यही भएर अघि नै उहाँले हाबिलको उदाहरण, राम्रो उदाहरण दिनुभयो। यहाँ पेट्रियार्क्स एन्ड प्रोफेट पेज नम्बर 72 एकदमै राम्रो लेखेको छ, थोरै म यहाँ पढ्न चाहन्छु। हाबिलले मुक्तिको महान नीतिहरूलाई बुझेको थियो, आफू पापी भएको उसले महसुस गरेको थियो, पापलाई उसले चिनेको थियो, अनि त्यो र त्यसको नतिजा अर्थात् मृत्यु उसको प्राण र परमेश्वरसँग सम्पर्क रोक्न उभिएको उसले महसुस गरेको थियो। उसले ल्याएको मारिएको बलिद्वारा परमेश्वरको आज्ञालाई तोडेको भनेर उसले स्वीकार गरेको थियो।
आमेन।
बगाएको रगतद्वारा भविष्यमा हुने बलिलाई उसले देखेको थियो। त्यो बलि थियो कलवरीको क्रुसमा टाँगिएको येशू। उसले विश्वासद्वारा परसम्म देखेको थियो। उसले म पापी हो भन्ने कुरा हाबिलले महसुस गर्नुभएको थियो। भनेको जुन बलिदानमा तोडिएको हृदयको अपेक्षा परमेश्वरले आफ्नो जनबाट गर्नुभएको थियो, त्यो तोडिएको हृदय बिना नै तिनीहरू बाहिरी विधि विधानमा तिनीहरूले बढी ध्यान दिएको कारणले गर्दा, बढी फोकस गरेको कारणले गर्दा आइतबारको पाठमा बेकारका पशु बलिहरू यिनीहरूलाई त्यसै चढाउँछ, यिनीहरूको धूपदेखि म अगाइसकेँ, यिनीहरूको पशु बलिदेखि म अगाइसकेँ भनेर परमेश्वरले आफ्नो अप्रसन्न भावना चाहिँ व्यक्त गरिरहेको कुरा चाहिँ हामी आइतबारको पाठमा पढ्न पाउँछौँ।
साँच्चै भनेपछि हामीले बुझ्नु पर्यो कि यो बलि प्रथामा चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्न, तर परमेश्वर प्रसन्न हुनुहुन्छ कि जब हामी तोडिएको हृदय साथ परमेश्वर कहाँ जान्छौँ होइन, अनि जुन परमेश्वरको नजरमा चाहिँ असल कार्य छ त्यो कार्य गर्छौँ, जुन कार्य चाहिँ हामीले आफ्नो छिमेकीप्रति गर्नुपर्ने रहेछ, प्रेम होइन, जो जति खाँचोमा परेको छ अनि आवश्यकतामा पर्नु भएको छ होइन, अनि त्यस्तै गरेर त्यो समस्यामा पर्नु भएको टुरा टुहुरी होइन, यो अवस्थामा पर्नुभएको मानिसहरूलाई चाहिँ हामीले देखभाल गर्यो अथवा उहाँहरूलाई सहायता गर्नु नै चाहिँ बलि चढाउनु त्यो भन्दा चाहिँ उत्तम रहेछ भन्ने कुरा चाहिँ हामीलाई हाम्रो एल्डरहरूले सिकाइसक्नु भएको छ।
आमेन। हजुर हजुर।
र यति भन्दै अब हामी अझै अब सोमबारको पाठमा जानेछौँ, जहाँनिर चाहिँ हामीलाई शीर्षक दिएको छ साँडे वा राँगा र बोकाहरूको रगत भनेर चाहिँ शीर्षक दिएको छ। अब यो होइन हामीले अगाडिदेखि नै यो जुन बलि चढाउने भन्ने विषयमा त हेर्दै आएका छौँ। अब विभिन्न जनावरहरू हुन्छ होइन, विभिन्न जनावरहरूको चाहिँ के गरिन्छ त पङ्क्षी अथवा जनावरहरूको चाहिँ बलि चढाइन्छ, कुखुरा अनि परेवा लगायत अनि बोका होइन, यस्तै देखेर राँगादेखि लिएर धेरै कुराहरू चाहिँ यसरी बलि चढाइन्छ। तर विशेष गरेर आज चाहिँ हामी यहाँनिर हेर्नेछौँ साँडे वा होइन अथवा राँगा र बोकाहरूको रगतले चाहिँ केलाई देखाउँछ त? त्यसले चाहिँ त्यो यो जुन छ यो जनावरहरूको चाहिँ बलि चढाएर यसले चाहिँ हामीलाई के सिकाउँछ, बाइबलले के भन्छ, यो के को लागि चाहिँ यो जनावरहरूको के को लागि चाहिँ बलि चढाइन्थ्यो भन्ने विषयमा चाहिँ बताइदिन हुनको लागि यो समय फेरि पनि म हाम्रो आदरणीय सर सञ्जीवलाई नै दिन्छु।
हुन्छ, धन्यवाद। सोमबारको पाठमा रहेको छ साँडे वा राँगा र बोकाहरूको रगत। सोमबारको पाठमा हामीले हेऱ्यौँ भने अलिकति के लेखेको छ भने, हामीले झट्ट हेर्दा पशु बलि प्रथा निष्ठुर, निर्दयी र खस्रो, अनुचित जस्तो देखिन्छ। एउटा निर्दोष पशु मरेको हामी बलि प्रथामा देख्छौँ, तर यो व्यवस्था परमेश्वरले नै दिनुभएको थियो। र जब आजको पाठ रहेको छ कि प्रभु येशूलाई सृष्टिमा नै मारिनु भएको थुमा भनेर पनि प्रकाश पुस्तकमा चाहिँ के गरेको छ, देखाइएको छ।
हो।
सृष्टिमा नै एउटा, अघि एल्डर मार्सले पनि भनिसक्नुभयो, सृष्टिमा नै एउटा निर्दोष थुमाको बलिदान भएको थियो। अब एउटा त्यो बलिदान भएको थुमाको रगतले चाहिँ के देखाइरहेको थियो भन्ने कुरा चाहिँ आज सोमबारको पाठमा हामीले पढ्न पाउँछौँ। र विशेष गरी हिब्रू 10:1 देखि म पढ्न चाहन्छु। यहाँ यसो लेखिएको छ, किनभने व्यवस्था अब आउने उत्तम कुराको खास रूप होइन, तर तिनको छाया मात्र हो। यसकारण सालिन्द नित्य चढाइने त्यस किसिमको बलिद्वारा नजिक आउनेहरूलाई यसले सिद्ध पार्न सक्दैन। किनभने साँडे र बोका होइन, जति पनि जनावरको रगतले हाम्रो पाप कहिले पनि क्षमा हुन सक्दैन, अथवा हामी पापी मानिसलाई पापबाट क्षमा प्राप्त गर्नको निम्ति रगत बगाउनु पर्ने आवश्यकता थियो। र रगत किन बगाउनु पर्यो अथवा बलिदानको किन आवश्यकता पर्यो भन्ने कुरा एउटा पापीले सबैभन्दा पहिला बुझ्नु पर्यो होइन। पापको ज्याला मृत्यु हो र व्यवस्थाले पाप गर्नेको जीवन माग्छ, तर परमेश्वरले प्रेम गर्नुभएको कारणले गर्दा उहाँले मानिस जाति मर्नुपर्ने ठाउँमा आफ्नो एकलौटे पुत्र मर्नको निम्ति उहाँले के गर्नुभयो त, सृष्टिमा नै दिनुभयो। तर पुरानो करारमा के भयो भने उहाँले एउटा बलि प्रथा दिनुभयो, जसमा चाहिँ एउटा निर्दोष थुमाको के हुन्थ्यो त, हत्या हुन्थ्यो अथवा बलिदान गरिन्थ्यो। त्यो निर्दोष थुमामाथि जसले आफ्नो पाप स्वीकार गर्छ र त्यो पापीको पाप चाहिँ त्यो जनावरमाथि जान्थ्यो।
र त्यो पापी मर्नुपर्ने ठाउँमा त्यो जनावर मर्थ्यो, किनभने त्यो जनावरले चाहिँ आउँदै गरेको मसिहलाई, येशू ख्रीष्टलाई चाहिँ देखाउँदथ्यो। जुन बलिदान थियो, बलिदान प्रथा पनि एउटा समयसम्मको लागि मात्रै के थियो त्यो त भ्यालिड थियो। मेरो केही समय अगाडि मेरो लाइसेन्स 5 वर्षको निम्ति नेपाल सरकारले उपलब्ध गराउनु भएको थियो। मेरो लाइसेन्स 2025 जनवरी 27 को दिन के भयो त एक्सपायर भयो। अब त्यसपछि मेरो लाइसेन्स स्वतः के भयो त खारिज भयो। अब मैले फेरि के गर्नुपर्ने छ, अर्को रिन्यू गर्नुपर्ने छ। मैले भन्नु खोजेको कुरा के हो भने पुरानो करारमा जुन बलि प्रथा दिएको थियो त्यो चाहिँ अस्थायी थियो, तर वास्तविक बलि, वास्तविक बलिदान चाहिँ ख्रीष्ट येशू हुनुहुन्थ्यो। जुन आजको सुरुमा सिस्टर अनुले अघि नै पढ्नुभयो कि हेर संसारबाट पाप उठाइ लैजाने परमेश्वरको थुमा, ख्रीष्ट चाहिँ त्यो थुमा हुनुहुन्थ्यो जुन चाहिँ पुरानो करारमा मारिएका सम्पूर्ण जनावर जुन बलि प्रथाले चाहिँ येशू ख्रीष्टको बलिदानलाई देखाइरहेको थियो। वास्तविक परमेश्वरको थुमा, संसारको पाप उठाइ लैजाने के अरे थुमा बलिदान चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। त्यही भएर येशू ख्रीष्ट चाहिँ वास्तविक थुमा हुनुहुन्थ्यो। तर बोका साँडे र बोकाको रगतले चाहिँ हाम्रो पाप क्षमा हुन सक्दैन। तर यो एउटा समयको निम्ति दिएको परमेश्वरले नै दिनुभएको एउटा नीति नियम थियो भन्ने कुरा सोमबारको पाठमा हामीले बुझ्न सक्छौँ।
सो धन्यवाद छ सरलाई। र भनेपछि अब जुन अहिले पनि होइन, जो जतिले चाहिँ तपाईँहरूले जुन यो साँडे राँगा अथवा बोकाहरूको बलि चढाइराख्नु भएको छ अनि जुन आफ्नो पापको लागि अथवा मन्दिरमा होइन त्यसरी चढाउँदै हुनुहुन्छ भने त्यो बलिदानले चाहिँ अब त्यसको कुनै पनि औचित्य चाहिँ छैन रहेछ। किनभने अब त्यो बलि चाहिँ येशू ख्रीष्ट स्वयं आफै भएर चाहिँ त्यो सबै कुरालाई चाहिँ अब खारेज गरिसक्नु भएको रहेछ।
नयाँ करारमा आइसकेपछि जब येशू ख्रीष्ट बलिदान हुनुभयो त्यतिखेर के भयो भने मन्दिरको पर्दा च्यातियो होइन, टप टु बटम। त्यसपछि सबै कुरा के भयो त अब आजदेखि के भयो त अब बलिदान चढाउनु पर्दैन। अब आज हामी इसाईहरू बलि नै सक्यो, बलि प्रथा सकियो।
बलि नै सकियो,
त्यो चाहिँ ख्रीष्टसम्म डोर्याएर ल्याएको एउटा विधि मात्रै थियो, त्यो चाहिँ परमेश्वरले नै दिनुभएको थियो, तर त्यो एउटा निश्चित समयको लागि मात्रै थियो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र आज हामी बलिदान चढाउँदैनौँ, आज हामी मन्दिर जाँदैनौँ, किनभने हाम्रो शरीर नै मन्दिर हो। त्यही भएको कारणले गर्दा मलाई कति साथीहरूले भर्खरै बाइबल पढेको मेरो एउटा साथीले पनि फोन गरेर सोधिराख्नु भएको थियो, अहिले पनि हामीले बोका चढाउनु पर्छ र अहिले पनि बलिदान गर्नुपर्छ र भनेर सोधिराख्नु भएको थियो होइन। भर्खरै बाइबल मैले दिएको थिएँ। अब उहाँले सोध्नु स्वाभाविक हो, तर हामी सबैको निम्ति अब एकैचोटि ख्रीष्ट के गर्नुभयो त क्रुसमा बलिदान हुनुभयो। अब हामीले बलि चढाइराख्नु पर्दैन।
भनेपछि हाम्रो लागि हामी लगायत जो जति संसारमा हुनुहुन्छ होइन, चाहे धनी गरिब चाहे जुनै वर्गका मानिसहरू हुनुहुन्छ, उहाँहरूको लागि एउटा खुसीको कुरा रहेछ कि अब उपरान्त चाहिँ अब हामीलाई चाहिँ कुनै पाप गरेका छौँ भने त्यसको आत्मग्लानि भएर पश्चाताप गर्नको लागि चाहिँ पशु बलि चढाइरहनु नपर्ने रहेछ। भनेपछि केवल हामीले चाहिँ हाम्रो तोडिएको आत्माको साथ होइन, हाम्रो तोडिएको हृदयका साथ चाहिँ परमेश्वर कहाँ गएर हामीले पश्चातापी हृदय गर्छौँ, आफ्नो पाप स्वीकार गर्छौँ, उहाँलाई प्रार्थना गर्छौँ र यो भलाइको कार्य गर्छौँ भने त्यही चाहिँ उत्तम बलिदान हुने रहेछ। एकदमै अत्यन्तै होइन, एकदमै यो चाहिँ अत्यन्तै हाम्रो लागि खुसीको कुरा हो। किनभने हामी देख्न सक्छौँ कि होइन कतिपय समयमा यही अन्धविश्वासमा बसिरहेछौँ कि हामीले बोका चढाउँदा पो हुन्छ कि कुखुरा भाले चढाउँदा पो हुन्छ कि पंक्षी चढाउँदा पो हुन्छ कि कसरी हुन्छ, मेरो पापबाट चाहिँ म मुक्त हुनु पर्यो भन्ने तरिकाले चाहिँ हामीले बलि चढाइरहेका हुन्छौँ। अनि कतिपय समयमा त यस्तो पनि हुन्छ कि कति मानिसहरूसँग त पैसा पनि हुँदैन, उहाँहरूको इच्छा हुन्छ त्यो बलि चढाउने, आफ्नो त्यो होइन पापको दलदलमा उहाँहरू डुबिराख्नु भएको हुन्छ अनि त्योबाट निस्किने इच्छा हुन्छ अनि त्यसको लागि चाहिँ पशु बलिहरू दिनुपर्छ भन्छ, तर पैसा हुँदैन। त्यो नभएको कारण पनि कति दुःखको कुरा। अनि कतिले चाहिँ ऋण गरेर भए पनि त्यो पशु बलि चाहिँ कसरी हुन्छ चढाउने होइन, चढाउने त्यो तरिकाले चाहिँ गर्नुहुन्छ। भनेपछि अब चाहिँ हामीलाई चाहिँ येशू ख्रीष्ट जो चाहिँ हाम्रो परमेश्वरको होइन थुमा हुनुहुन्छ, जो चाहिँ त्यो पशु बलिहरूले जे चिजलाई देखाउँथ्यो त्यो चाहिँ स्वयं येशू ख्रीष्ट नै हुनुहुँदो रहेछ। अनि येशू ख्रीष्ट क्रुसमा टाँगिसक्नु भएपछि चाहिँ उहाँले त्यो सबै बलिहरूलाई चाहिँ खारेज गरेर आफ्नो रगतद्वारा चाहिँ सबैलाई किन्नु भएको रहेछ भनेर चाहिँ हामीले बुझ्न सक्यौँ। र यति मात्रै नभएर हामीलाई मङ्गलबारको पाठ पनि यसैको विषयमा छ। यहाँनिर चाहिँ येशू ख्रीष्टलाई चाहिँ थुमा मात्रै नभएर निस्तार चाडको थुमा भनेर पनि दिएको छ। यसको विषयमा चाहिँ के हो भनेर बताइदिनु हुनको लागि म यो समय हाम्रो सर मार्सलाई दिन्छु।
हामीले बलि प्रथाको कुरा गर्दै जाँदाखेरि हामीले निस्तार चाडको विषयमा कुरा गऱ्यौँ होइन अहिले। र हामीले यहाँ एउटा कुरा के देख्छौँ भने धेरै ठाउँबाट अलग अलग किसिमको बलि प्रथाको कुरा गरिरहेको छौँ होइन, प्रत्येक कुराले चाहिँ येशूलाई नै देखाइरहेको छ। प्रत्येक कुराबाट चाहिँ येशूको बलिदानलाई नै देखाइरहेको छ। र यसमा पनि परमेश्वरको ठुलो हात छ। परमेश्वरले इजरायलीहरूलाई बुझाउनको लागि, इजरायलीहरूलाई मात्रै नभएर इजरायलीद्वारा अरूहरूलाई पनि बुझाउनको लागि परमेश्वरले एउटा मात्रै बाटो रोज्नु भएन, तर उहाँले धेरै बाटो रोज्नु भयो कि यी प्रत्येक कुराले मान्छेले मिसै नगरोस् के। ल, थुमालाई चढाउनु पर्ने किन? येशू ख्रीष्ट आउनुहुन्छ। बोका र के भन्छ साँडे चढाउनु पर्ने किन? येशू ख्रीष्ट आउनुहुन्छ हो। निस्तार चाड मनाउनु पर्ने किन? येशू ख्रीष्ट आउनुहुन्छ। प्रत्येक कुराबाट उहाँले चाहिँ घुमाएर येशू ख्रीष्टको बलिदानमा लिएर आउनुभयो मान्छेलाई, ताकि उसले कसैले पनि मिस नगरोस्, कसैले पनि यो कुरा भोलि भन्न नपाओस् कि हामीलाई थाहा थिएन। त्यसैले यशैयाको पुस्तक हामीले पढ्यौँ भने यशैयामा पनि परमेश्वरले स्पष्ट पार्नुहुन्छ कि एक दिन को आउनेवाला हुन्छ त? मसीह आउनेवाला हुनुहुन्छ हो, तिम्रो उद्धारकर्ता आउनेवाला हुनुहुन्छ हो, दाउदको घरानामा जन्मिनुहुनेछ भन्ने कुरा लेखेको छ। र त्यसैले चाहिँ इजरायलीहरूलाई पनि यो कुरा राम्रोसँग थाहा थियो कि जुन हामीले भेडा बाख्रा जे पनि चढाउँदैछौँ त्यो छेडीको, र उनीहरूलाई पनि यो कुरा सिकाइएको थियो कि एक दिन को आउनेवाला छ त? मसीह आउनेवाला हुनुहुन्छ भन्ने कुरा उनीहरूलाई पनि थाहा थियो यो कुरा। तबसम्म चाहिँ हामीले गर्नुपर्छ। उनीहरूलाई यो थाहा थिएन कि कब आउनुहुन्छ, तर एक दिन चाहिँ अवश्य पनि आउनुहुन्छ भन्ने कुरा चाहिँ थाहा छ, होइन? किन बाइबलले हामीलाई के भन्छ? In the fulfillment of time Jesus was born, होइन? जब समय पुरा भयो तब चाहिँ येशू ख्रीष्टको जन्म भयो भन्छ, होइन बाइबलले। अब यी निस्तार चाडको कुरा गर्दाखेरि परमेश्वरले यति कुरा यहाँ ल्याउनु भयो, होइन, कि हामीले यसको बारेमा छोटकरीमा म यहाँ भन्छु है। हामीले यति कुरा चाहिँ टेक्निकल कुरा जुन छ निस्तार चाडको विषयमा, हिब्रू राष्ट्रको जन्मसँगै निस्तार चाडको पालना सुरु भयो। मिश्रमा उनीहरूको दासत्वको अन्तिम रात, जब मुक्तिको कुनै सङ्केत देखिएको थिएन, फारोले छोड्न खोजेको थिएन हो, त्यतिखेर चाहिँ परमेश्वरले उनीहरूलाई के भन्नुभयो त? अब चाहिँ तिमीहरूलाई म यहाँबाट निकाल्छु। कसरी निकाल्छु? मेरो रगतबाट निकाल्छु हो, मेरो रगतबाट निकाल्छु भनेको अर्थ चाहिँ तिमीहरूले चाहिँ के ल्याऊ त? भेडा ल्याऊ र यसको रगतले तिमीहरूले आफ्नो ढोकामा लाऊ। जसले आफ्नो ढोकामा त्यो रगत लाउँछ, जसको ढोकामा मैले रगत देख्छु, अनि त्यो जुन स्वर्गदूत आउनुहुन्छ त्यो राति मृत्यु दिने स्वर्गदूत, उहाँ चाहिँ त्यो रगत देखेर जानुहुन्छ, त्यहाँबाट चाहिँ निस्किनुहुन्छ, त्यहाँ चाहिँ केही गर्नुहुन्न। तर जसको ढोकामा मैले देख्दैन त्यहाँ चाहिँ के हुन्छ त? पहिलो सन्तानको त्यहाँ मृत्यु हुनेछ हो। अनि त्यसबाट हामीले के बुझ्छौँ भने परमेश्वरले चाहिँ दासत्वमा परेको इजरायलीहरूलाई चाहिँ आफ्नो रगतको बलिदानले उठाएर निकाल्नु भयो त्यहाँबाट, र उहाँहरूलाई चाहिँ त्यहाँबाट निकालेर कनान देशमा चाहिँ डोर्याउनु भयो। त्यसै गरी चाहिँ येशू ख्रीष्टले पनि पापको दासत्वमा परेका यी मानिसहरूलाई आफ्नै रगतले चाहिँ क्रुसमा चढेर चाहिँ शैतानले तिमीहरूलाई अबदेखि चाहिँ के गर्न सक्दैन त? पापको दासत्व, पापको दास राख्न सक्दैन र मेरो रगत मैले बहाइसकेको छु, तिमीहरू फ्री छौ, तिमीहरू जान सक्छौ भन्ने कुरा चाहिँ उहाँले त्यो कम्पेरिजनमा ल्याउनु भयो। यहाँ धेरै टेक्निकल कुराहरू छ, तर मुख्य कुरा चाहिँ यही हो, होइन? त्यसको कम्पेरिजन कुरा चाहिँ यही हो। मिश्र देशको भनेको त्यो दासत्व भयो, यता हाम्रो भनेको पापको दासत्व भयो। दुवैलाई चाहिँ परमेश्वरले आफ्नो रगतबाट छुडाउनु भएको छ। कसैलाई केही पनि के भन्छ अब सङ्कोच पनि छैन, डर पनि छैन। हुन्छ, म यही जोड्नु।
भनेपछि यो येशू ख्रीष्टलाई चाहिँ निस्तार पर्वको बेलामा पनि क्रुसमा टाँगिएको थियो।
जस्तै धेरै कुरा एल्डर मार्सले भनिसक्नुभयो। निस्तार चाडको स्थापना चाहिँ कसरी भएको थियो, होइन? कुन समयमा भएको थियो? जुन अन्तिम विपत्ति जुन परमेश्वरले प्रहार गर्नुभन्दा अगाडि, होइन, जुन चाहिँ मोशाद्वारा एउटा आज्ञा दिएको थियो कि तिमीहरूले एउटा थुमा काटेर त्यसको रगत चाहिँ आफ्नो ढोकाको, होइन, माथि चौकसमा चाहिँ के गर्नु, लगाउनु। अब त्यो काटिएको भेडाले चाहिँ के कसलाई देखाइरहेको थियो? येशू ख्रीष्टलाई देखाइरहेको थियो। तिनीहरू चाहिँ 400 वर्षको त्यति लामो दासत्वको जीवन जिएको थियो हो। तिनीहरूको त्यो दासत्वको पीडा यति धेरै थियो कि, होइन, त्यो परमेश्वरले देखिराख्नु भएको थियो, होइन? जसरी मिश्रको दासत्वबाट, होइन, छुटाउनको निम्ति थुमाको रगतले जुन कार्य गरेको थियो, अघि उहाँलाई एल्डर मार्सले भनिसक्नुभयो, ठिक त्यसरी नै आज वर्तमान समयमा पनि हामी पापको दासत्वमा छौँ, हामी पापको बन्धनमा छौँ। हामीलाई पापले के गरेको छ? थुनेर राखेको छ। त थुमाको रगतले जसरी मिश्रको दासत्वबाट हाम्रो पुर्खाहरूलाई छुटाउनु भयो, ठिक त्यसरी नै आज वर्तमान समयमा पनि जसले थुमाको रगतलाई विश्वास गर्दछ, येशूको बलिदानलाई स्वीकार गर्दछ, तिनीहरूले विगतमा गरेका सबै पापहरू के बाट उहाँले के गर्नुहुन्छ? स्वतन्त्र गर्नुहुन्छ। पापको झ्यालखानाबाट उहाँले के गर्नुहुन्छ? बाहिर निकाल्नुहुन्छ। हामी स्वतन्त्र हुन्छौँ। जसरी मिश्रबाट इजरायलीहरू स्वतन्त्र भएर यति खुसी भएर तिनीहरू बाहिर निस्क्यो, त्यसरी नै हामी पनि पापबाट के हुन सक्छौँ? स्वतन्त्र हुन सक्छौँ। त्यो चाहिँ थुमाको रगतले चाहिँ के छ? सम्भव छ भन्ने कुरा चाहिँ हामी मङ्गलबारको पाठमा चाहिँ विशेष गरी सिक्न सक्छौँ।
हुन्छ।
अनि तपाईँले भन्नुभएको कुरा सही हो। येशू क्रिस्टलाई क्रुसमा टाँगिने त्यो बेलै नै चाहिँ इजरायलमा के थियो त? निस्तार चाड थियो। हामीले त्यो इतिहासबाट नै पाउँछौँ, बाइबल पढेर हामीले बुझ्छौँ। एकदम सही कुरा हो त्यो। र त्यतिखेर चाहिँ परमेश्वरको नजरमा चाहिँ थुमा को थियो त? येशू क्रिस्ट स्वयं हुनुहुन्थ्यो। पासओभर पनि त्यहाँ हामीले देख्न सक्छौँ।
हुन्छ हुन्छ। अब हामीले बुझ्न सक्यौँ कि भनेपछि जुन सुरुदेखि यो जब यो संसारको सृष्टि भयो, सुरुवातदेखि जुन चाहिँ बलि प्रथा होइन, जुन पाप भित्रिसकेपछि बलि प्रथा आयो, अनि त्यो समयदेखिको लिएर जबसम्म येशू ख्रीष्ट यस संसारमा मानव रूपमा जन्म लिनु भएन अनि क्रुसमा चढी जानु भएन होइन, तबसम्मको जुनै पनि बलिदानहरू चढाएको थियो त्यो सबैले चाहिँ येशू ख्रीष्टलाई नै देखाएको थियो।
आमेन। हजुर।
अनि जब येशू ख्रीष्ट आउनुभयो स्वयं र त्यो परमेश्वरको थुमाको स्वरूपमा जब क्रुसमा चढ्नुभयो तब चाहिँ यो सबै बलि प्रथा उहाँले हटाउनु भयो। अब उपरान्त चाहिँ होइन ती पशुहरूलाई चाहिँ निर्मम तरिकाले हत्या चाहिँ गर्नु आवश्यक छैन भन्ने कुरा पनि येशू ख्रीष्टले देखाउनु भयो। र हाम्रो हृदयको परिवर्तन र परमेश्वरमा चाहिँ समर्पण, त्यो चाहिँ होइन हृदयको परिवर्तन र समर्पणता चाहिँ त्यो बढी महत्त्वपूर्ण रहेछ अनि भलाइको कार्य बढी बढी महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ उहाँले देखाउनु भयो। र यति भन्दै गर्दाखेरि हामीलाई यहाँनिर बुधबारको पाठमा दिएको छ येशू मन्दिरमा भनेर शीर्षक दिएको छ। अनि हामीले हेर्छौँ भने यहाँनिर विशेष गरेर हाग्गै 2:7-9 चाहिँ पदमा आधारित गरेर यहाँनिर दोस्रो मन्दिरको निर्माण चाहिँ हुँदै गरेको भनेर अगमवक्ता हाग्गैले भन्नुभएको छ होइन। त्यो दोस्रो मन्दिर चाहिँ सरी त्यो दोस्रो मन्दिरको निर्माण हुनेछ भन्ने जुन अगमबाणी चाहिँ बोल्नु भएको थियो।
हजुर
अनि जुन त्यो दोस्रो मन्दिर जुन निर्माण हुनेछ त्यो मन्दिर चाहिँ पहिलेको भन्दा भव्य र होइन एकदमै गौरवमय हुनेछ भनेको छ। अब यो भविष्यवाणी जुन हाग्गै अगमवक्ताले गर्नुभयो त्यसको अर्थ चाहिँ के हो त? पहिलेको मन्दिरभन्दा सेकेन्डवाला मन्दिर चाहिँ एकदमै भव्य र त्यसको गरिमा पनि एकदमै होइन बढी हुनेछ भन्ने यसको विषयमा बोलिदिनु हुनको लागि चाहिँ म हाम्रो आदरणीय सर सञ्जीवलाई म अनुरोध गर्दछु।
हजुर, हुन्छ, धन्यवाद। यहाँ बुधबारको पाठमा येशू मन्दिरमा भनेर दिएको छ, जुन चाहिँ हाग्गै अगमवक्ताले एउटा अचम्मको भविष्यवाणी गर्नुभयो होइन, जुन चाहिँ पहिलेको भन्दा पछिल्लो चाहिँ के हुनेछ त? गौरवमय हुनेछ अथवा होइन अझै गौरव प्रभावशाली हुनेछ भनेर भविष्यवाणी गर्नुभयो।
हो हो।
अब हामीले पुरानो करारमा हेर्ने हो भने हाम्रा पुर्खाहरूले पवित्र स्थानको सेवा गर्नुभयो होइन, जुन हामी पुरानो करारभरि पढ्न पाउँछौँ। त्यसपछि जब एक समय आयो तब मन्दिरमा सेवाकाई गर्न उहाँहरूले सुरु गर्नुभयो। अब इजरायलमा सबैभन्दा पहिला मन्दिर कसले बनाउनु भयो त? राजा सोलोमनले बनाउनु भयो। तर राजा सोलोमनले मन्दिर बनाउनु भन्दा पहिला मन्दिर बनाउने सोच उहाँको पिता दाउदमा आएको थियो। दाउदले के भन्नुभयो भने, म चाहिँ यति राम्रो बुट्टेदार घरमा बसेको छु, म चाहिँ देवदारूको काठको घरमा बसेको छु, तर परमेश्वरको करारको सन्दुक चाहिँ पालमा नै छ। त्यो विचार आउनु एकदमै राम्रो थियो।
हो।
अनि राजा दाउदले म मन्दिर बनाउँछु भनेर उहाँले नातान अगमवक्तालाई भन्नुभयो। तर परमेश्वरले भन्नुभयो, त्यसले सोचेको ठिकै हो, तर तिम्रो हातले रक्तपात भएको छ, तिमी लडाकु हौ, तिमीले मन्दिर बनाउँदैनौ, तर तिम्रो छोराले चाहिँ मन्दिर बनाउँछ भनेर परमेश्वरले के गर्नुभएको थियो त? पहिला नै भन्नुभएको थियो।
हो।
त्यसपछि राजा दाउदपछि उहाँको छोरा सोलोमन चाहिँ के गर्नुभयो? राज्य सत्तामा आउनुभयो। त्यसपछि उहाँले एउटा यस्तो मन्दिर बनाउनु भयो, त्यो मन्दिर त्यो समयको लागि एकदमै गौरवशाली थियो, यति ऐश्वर्यवान थियो, त्यसको बयान त्यतिखेरको मानिसहरूले गर्न पनि सक्दैन, किनभने त्यस्तो भवन तिनीहरूले त्यो समयमा देखेकै थिएन।
कति मानिसहरू त त्यो भवन हेर्नको लागि पनि नि टाढैदेखि जान्थे होइन?
हेर्नको लागि आयो, त्यो सारा संसारभरि फैलिएको थियो।
हो।
अब त्यसमा चाहिँ के थियो भने अत्यन्तै जब 7 वर्ष लगाएर राजा सोलोमनले त्यो मन्दिर बनाउनु भयो, अनि जब मन्दिरको समर्पण गर्ने कार्यमा त्यहाँनिर अचम्मको घटनाहरू घटेको थियो। परमेश्वरको महिमा होइन, बादलमा चाहिँ पुरा मन्दिर चाहिँ ढाकिएको थियो, पुजारीहरू त्यो भित्र प्रवेश गर्न सक्नुभएको थिएन भन्ने कुरा हामीले
हो।
बाइबलमा पढ्न पाउँछौँ, होइन? अनि त्यसपछि जब राजा सोलोमनले बलिदान, होइन, चढाउनु भयो अनि वेदीमा बलिदानहरू राख्नु भएको थियो, त्यतिखेर के भएको थियो भने स्वर्गबाट आगो आएर के भएको थियो त? त्यो बलिदानलाई भस्म पारेको थियो, होइन? अब रह्यो हाग्गैद्वारा एउटा भविष्यवाणी भयो कि अब पहिलाको यत्रो महिमित, होइन, जुन मन्दिर थियो, अब त्यो मन्दिर चाहिँ के भयो त, होइन, एउटा समयमा के भयो त? राजा नबूकदनेसरको पालामा के भयो त? नष्ट भयो, खतम गरिदिनु भयो राजा नबूकदनेसरले, किनभने इजरायलीहरू परमेश्वरको विरुद्धमा गयो। त्यसपछि परमेश्वरले के गर्नुभयो? तिनीहरू यता र उता डुलिराख्यो, तिनीहरू दासत्वको, बेबिलोनको दासत्वमा जीवन बिताइरहेको थियो। तर त्यसको केही समय पछाडि झन्डै येशू ख्रीष्टको जन्म हुनुभन्दा पहिला 500 वर्ष अगाडि नेहेम्या र एजरा जस्ता परमेश्वरको जनहरू फेरि के गर्नुभयो त? उठ्नुभयो र उहाँहरूले फेरि के गर्नुभयो त? मन्दिर बनाउनु सुरु गर्नुभयो। र त्यो मन्दिर सुरु गर्नु हुँदाखेरि हामीले एजराको पुस्तकमा पढ्न पाउँछौँ, केही बुढापाका मानिसहरू पनि थिए। जब पछिल्लो मन्दिरको जग बसाउँदै थियो, त्यतिखेर चाहिँ केही बुढापाकाहरू चाहिँ रुनुभएको छ। किन रुनुभएको छ भनेर हामीले देख्यो भने उनीहरूलाई थाहा थियो, किनभने यो मन्दिर हामी जुन बनाउँदैछौँ राजा सोलोमनको जस्तो हुँदैन, यो चाहिँ पछिल्लो चाहिँ कच्चा हुनेछ, त्यस्तो राम्रो हुँदैन भन्ने कुरामा उनीहरू निश्चित थियो। तर हाग्गै अगमवक्ताबाट के एउटा भविष्यवाणी भयो भने, तर अघिल्लो जति नै वैभवशाली भए पनि, जति नै राम्रो भए पनि, तर पछिल्लो चाहिँ के हुनेछ त? बढी गौरवमय हुनेछ भन्ने भविष्यवाणी गर्नुभयो। यो चाहिँ किन त? किन अब जब पछिल्लो मन्दिर समर्पण गरियो, त्यतिखेर त्यहाँनिर कुनै पनि बादलको महिमा देखिएन, त्यहाँनिर कुनै पनि चढाइएको बलिदानहरूलाई स्वर्गबाट कुनै पनि आगो झरेन। पछिल्लो मन्दिर जुन नेहेम्याको पालामा बनाएको मन्दिर जुन समर्पण गरियो, त्यहाँनिर परमेश्वरको उपस्थिति केही पनि देखिएन, केही पनि देखिएन। त्यहाँ करारको सन्दुक थिएन, त्यहाँनिर चाहिँ, होइन, त्यहाँनिर चाहिँ कृपा आसन पनि थिएन भनेर हामीले ग्रेट कन्ट्रोभर्सीमा पढ्यौँ भने हामीले त्यहाँ पढ्न पाउँछौँ। कृपा आसन पनि थिएन, त्यहाँ करारको सन्दुक पनि थिएन। अनि मन्दिरको अगाडि गएर पुजारीले परमेश्वरबाट के सन्देश छ भनेर जब प्रधान पुजारी जानुहुन्थ्यो नि, स्वर्गबाट कुनै पनि आवाज आउँथेन। त्यो मन्दिर हेर्दाखेरि पहिलो मन्दिरभन्दा दोस्रो मन्दिर चाहिँ कुनै पनि अर्थहीन जस्तो देखिन्थ्यो। तर किन चाहिँ गौरवशाली भयो भन्ने कुरा चाहिँ हामीले बुधबारको पाठमा चाहिँ ध्यान दिनुपर्ने कुरा छ। किन? किनभने येशू ख्रीष्ट जुन त्रिएक परमेश्वरमध्ये एक व्यक्ति हुनुहुन्थ्यो, ख्रीष्ट येशू स्वयं त्यो मन्दिरमा के गर्नुभयो त?
एकदम।
उपस्थित हुनुभयो। त्यो मन्दिरबाट उहाँले शिक्षा दिनुभयो। त्यो मन्दिरमा उहाँको जीवित उपस्थितिले गर्दा पहिलो मन्दिरभन्दा दोस्रो मन्दिर चाहिँ के भयो त? ज्यादा गौरवशाली भयो, ज्यादा प्रभावशाली भयो भन्ने कुरा चाहिँ बुधबारको पाठमा चाहिँ हामीले पढ्न पाउँछौँ।
यानि कि पहिलो मन्दिरलाई चाहिँ जतिसुकै होइन, त्यो एकदमै हेर्नमा एकदमै रहर लाग्दो होइन, एकदमै एट्र्याक्टिभ भए तापनि, आकर्षित भए तापनि, तर दोस्रो मन्दिर जुन छ त्यो मन्दिरमा चाहिँ येशू ख्रीष्ट स्वयं मानव चोलामा उपस्थित हुनुभएको कारणले गर्दा अझ दोस्रो मन्दिर जुनलाई चाहिँ एकदमै गौरवशाली होइन, अनि त्यसलाई चाहिँ एकदमै त्यो चाहिँ अझै भव्य थियो भनेर चाहिँ हामीले बुझ्नु पर्यो होइन त।
आमेन, आमेन।
भनेपछि त्यो दोस्रो बनाएको, पहिलो बनाएको मन्दिरभन्दा दोस्रो बनाएको मन्दिरमा चाहिँ येशू ख्रीष्टको उपस्थितिले मात्रै पनि त्यहाँनिर चाहिँ त्यसको महत्त्वलाई चाहिँ बढाइदियो।
अझ बढाइदियो। आमेन।
अनि पहिलो बनाएको मन्दिरमा जब हामी हेर्छौँ भने टाढा टाढाबाट राजा रानीहरू पनि होइन चाहिँ आएर चाहिँ त्यो महलको जुन छ नि महललाई हेर्नलाई चाहिँ टाढादेखि धेरै कोसिलेहरू अथवा होइन धेरै उपहारहरू बोकेर आउनुहुन्थ्यो। तर जब त्यो दोस्रो मन्दिरमा जुन ठाउँमा स्वयं जुन चाहिँ होइन परमेश्वरको थुमा जो येशू ख्रीष्ट स्वयं हुनुहुन्थ्यो, जो चाहिँ स्वयं मानव चोलामा आएर त्यो मन्दिरमा येशू ख्रीष्ट स्वयंले चाहिँ त्यो वचनहरू बाँड्दाखेरि पनि तर धेरै मानिसहरू चाहिँ कति के गरे त, उहाँहरू चाहिँ जुन तरिकाले पहिलो मन्दिरमा मानिस हेर्न आए त्यो तरिकाले मानिसहरू हेर्न आएनन्।
हजुर, आएनन्।
दुःखको कुरा चाहिँ एकदमै यो छ कि मानिसहरूले जुन पहिलेको मन्दिरमा जहाँ जुन परमेश्वरलाई खोजी गर्दै गए, तर दोस्रो जुन मन्दिरमा जुन येशू ख्रीष्ट स्वयं हुनुभयो त्यहाँनिर चाहिँ जुन तरिकाले खोजी गर्दै गए त्यो खोजी चाहिँ गरेको हामी पाउँदैनौँ।
हो
विशेष गरेर भन्छौँ भने धर्मगुरुहरू हैन, धर्मगुरुहरू जसले चाहिँ शास्त्रहरू अथवा यी धर्मशास्त्र पढ्नु भएको धर्मगुरु शास्त्री फरिसीहरू, उहाँहरूले अझै पनि चाहिँ के गर्नुभयो त, आफ्नो आँखामा पट्टी लाएर बस्नु भयो होइन।
हो,
अनि आफूलाई नै चाहिँ उच्च पार्ने त्यो खालको उहाँहरूको स्वभावले गर्दाखेरि पनि येशू ख्रीष्टलाई चाहिँ मसीह अथवा परमेश्वरको थुमा हुनुहुन्छ भनेर स्वीकार गर्नु भएन। यो धेरै दुःखको कुरा हो। अब यसको विषयमा होइन हामीले तर मनन गर्नुपर्छ कि साँच्चै येशू ख्रीष्ट नै जुन चाहिँ सुरुवातदेखिको जुन बलि चढाउँदै आएको छ त्यो चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्थ्यो। र साँच्चै येशू ख्रीष्ट चाहिँ थुमाको रूपमा होइन आउनुभयो, मानव रूपमा आउनुभयो, जुन त्यो स्वर्ग छोडेर, स्वर्गको त्यो वैभव छोडेर उहाँले हामी मानिस जातिको पापको लागि चाहिँ यस पृथ्वीमा आउनुभयो अनि उहाँ बलि हुनुभयो होइन। उहाँ निर्दोष हुनुहुन्थ्यो, तर हामी दोषीको लागि चाहिँ उहाँ चाहिँ के गर्नुभयो त, एउटा निर्दोष भएर पनि बलि हुनुभयो, ताकि हामी चाहिँ हाम्रो पापबाट चाहिँ छुटकारा पाउन सकौँ। साँच्चै यो चाहिँ एकदमै मनन गर्नुपर्ने कुरा हो कि कुनै पनि होइन हामीले सोच्दाखेरि पनि कसैले हामीले हाम्रो समाजमा देख्छौँ भने कसैले अन्याय गरिरहेको छ, हामीलाई थाहा छ यो व्यक्तिले चाहिँ अन्याय गरिरहेको छ भने त्यहाँनिर चाहिँ अन्याय जो गरेको छैन, बेकसुर होइन, एकदमै निर्दोष व्यक्तिलाई चाहिँ अब त्यहाँनिर पनिसमेन्ट दिएको छ अथवा सजाय दिएको छ भन्दा देख्दाखेरि पनि बिचरा ऊ त होइन निर्दोष थियो, केही गरेकै थिएन भन्ने आउँछ भने झन् येशू ख्रीष्टले त के गर्नुभयो त्यो सारा चाहिँ के गर्नुभयो त, संसारको पापको लागि आफूलाई बलि चढाउनु भयो। जुन येशू ख्रीष्ट जसमा चाहिँ एउटै पनि पाप थिएन, उहाँले सदैव मानिसहरूको भलो मात्रै चिताउनु भयो। हुन्छ, हामीले यो कुरामा चाहिँ अवश्य पनि दर्शकवृन्द हामीले चाहिँ यो कुरामा चाहिँ मनन गर्नुपर्छ कि साँच्चै येशू ख्रीष्ट हाम्रो पापको लागि उहाँ बलि हुनुभयो अनि उहाँमै हामीले विश्वास गर्छौँ भने पापबाट मुक्ति पाउँछौँ, तर यी बलिहरूद्वारा होइन भन्दै अब चाहिँ हामी ढिलो नगरी बिहिबारको पाठमा जानेछौँ, जहाँनिर चाहिँ शीर्षक दिएको छ हामीलाई, तपाईँले नै सबै थोकको सृष्टि गर्नुभयो भनेर। विशेष गरेर यहाँनिर हामीलाई पदहरू पनि दिएको छ। बाइबलमा हेर्छौँ भने यशैया 6:1-5 र प्रकाश 4:7-11, यो पद दुईटालाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ के गर्छौँ त हेर्दाखेरि यो दुईटा पदमा चाहिँ के समानता छ अनि यो भर्सहरूले जुन यशैया 6 र प्रकाश 4:7-11 चाहिँ कसरी चाहिँ साँच्चै यी सबै नै यो संसारको सृष्टि चाहिँ साँच्चै परमेश्वरले नै यानि कि अथवा येशू ख्रीष्टले नै गर्नुभयो भनेर चाहिँ कसरी देखाउँछ भन्ने विषयमा बोलिदिनु हुनुको लागि म यो समय चाहिँ हाम्रो सर मार्सलाई दिन्छु।
हुन्छ, धन्यवाद। म एउटा सानो कुरा यसमा जोड्न चाहेँ होइन। यो लास्टको पाठले चाहिँ यति मात्रै देखाउन खोजेको छ कि येशू ख्रीष्टको महानता र येशू ख्रीष्टको कार्य भन्ने कुरालाई चाहिँ यसले जोड दिइरहेको छ होइन। र यहाँ के भनेको छ भने संसारका मुक्तिदाताका परमेश्वरसँग उहाँ चाहिँ बराबर हुनुहुन्थ्यो। मतलब येशू ख्रीष्ट चाहिँ पिता परमेश्वरसँग एक हुनुहुन्थ्यो, बराबर हुनुहुन्थ्यो। उहाँको अधिकार परमेश्वरको अधिकार जस्तै थियो। उहाँ भनेको येशू ख्रीष्ट, उहाँले घोषणा गर्नुभयो कि उहाँको पिताबाट छुट्टै अस्तित्व थिएन, उहाँ र पिता सँगसँगै एक भएर काम गरिराख्नु भएको थियो र बराबर काम गरिराख्नु भएको थियो।
हजुर।
जुन अधिकारद्वारा उहाँ बोल्नुभयो र आश्चर्य कर्महरू गर्नुभयो त्यो स्पष्ट रूपमा उहाँकै थियो। तापनि उहाँ हामीलाई आश्वासन दिनुहुन्छ कि उहाँ र पिता एक हुनुहुन्छ। उहाँ बोल्नुभएको भने चाहिँ पिताले बोल्नुभयो भनेर उहाँले स्पष्ट पारिदिनुहुन्थ्यो। व्यवस्थापकको रूपमा येशूले परमेश्वरको अधिकार प्रयोग गर्नुभयो। उहाँका आज्ञाहरू र निर्णयहरू अनन्त सिंहासनको सार्वभौमिकद्वारा समर्थित थिए। पिताको महिमा पुत्रमा प्रकट भयो भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। ख्रीष्टले पिताको चरित्रलाई प्रकट गर्नुभयो। उहाँ परमेश्वरसँग यति पूर्ण रूपमा जोडिनु भएको थियो। उहाँको जुन ज्योति छ, वरिपरि रहेको त्यो ज्योति, त्यो यति पूर्ण रूपमा पिता सँगसँगैको ज्योतिसँग एउटा के भन्छ त्यो के पिताको महिमा उहाँमा झल्किरहेको थियो के। भले येशू यो मानव शरीरमा हुनुहुन्थ्यो, तर जब पनि उहाँले त्यो अचम्मको कार्य गर्नुभयो, पिताको महिमा उहाँमा झल्किरहेको थियो होइन भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ। र यसरी नै पुत्रले पितालाई चाहिँ देखाउनु भएको छ र उहाँको स्वर परमेश्वरको स्वर जस्तै थियो भनेर चाहिँ यहाँ लेखिएको छ। ख्रीष्टले पितालाई नै प्रकट गर्नुभयो भनेर चाहिँ हामीले यो मैले कहाँबाट लिएको छु भने Seventh Day Adventist Review and Herald अनि जनवरीको महिना 7, 1810बाट चाहिँ मैले यो लिएको छु। यो जुन मैले बताएँ यो चाहिँ ठ्याक्कै यही पाठको आधारमा चाहिँ यसलाई रेफरेन्सको रूपमा दिएको पनि छ। हुन्छ, म यति मात्रै राख्न चाहेँ।
हुन्छ, यसमा थोरै अलिकति सञ्जीव सरले पनि यो जुन यो दिव्य दर्शन भनेर देखाएको छ होइन, दुईटा जुन पदहरूकोमा के समानता छ र यसबाट हामीले के सिक्न सक्छौँ अनि यो पदले चाहिँ हामीलाई के बुझाउँछ भन्ने विषयमा थोरै तपाईँले पनि भनिदिनुहोस् न।
हुन्छ, बिहिबारको पाठमा एल्डर मार्सले धेरै कुरा भनिसक्नुभयो। अब यहाँनिर चाहिँ विशेष गरी यो दुईटा पदलाई हामीले तुलनात्मक रूपमा हेर्ने हो भने परमेश्वरका केही अगमवक्ताहरूले परमेश्वरको सिंहासन अथवा स्वर्गीय दर्शनहरू प्राप्त गर्नुभएको, जुन प्राप्त गर्ने देख्ने सौभाग्य प्राप्त गर्नुभयो होइन। जब यशैयाले परमेश्वरको मन्दिरलाई देख्नुभयो होइन, त्यहाँ चाहिँ अब 6वटा पखेटा भएको, 2वटा पखेटा भएको, करुबिम र सेरोफिमको कुराहरू त्यहाँ गरिएको छ। म सबै त्यो पद पढ्न चाहन्न, तर त्यहाँनिर के भनिएको छ भने जब यशैयाले मन्दिरलाई देखिराख्नु भएको थियो, मन्दिर चाहिँ अब बादल धुवाँले भरिएको थियो होइन, अनि त्यहाँनिर चाहिँ एउटा कुरा उहाँले सुन्नुभयो कि पवित्र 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 भनेको सुन्नुभयो हो। अब यूहन्नाले पनि दर्शनमा देख्नुभयो, सिंहासन देख्नुभयो, त्यहाँ पनि उहाँले पवित्र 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 भनेको सुन्नुभयो भन्ने कुरा त्यहाँ लेखेको छ। यहाँबाट हामीले के बुझ्नुपर्छ भने परमेश्वर पवित्र हुनुहुन्छ। अनि बाइबलको वचनले पनि के भन्छ भने जस्तो म पवित्र छु तिमीहरू पनि त्यस्तै पवित्र हुनुपर्छ भन्ने कुरा हामीलाई बाइबलको वचनले हामीलाई धेरै ठाउँमा लेखेको हामी पाउँछौँ। अब यहाँबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ भने जतिखेर परमेश्वरको अगमवक्ताहरूले मन्दिरलाई देख्नुभयो, परमेश्वरको सिंहासनलाई देख्नुभयो, स्वर्ग देख्नुभयो, परमेश्वरको नजिक जानुभयो, यसको मतलब उहाँहरू नजिक जानुभयो होइन। हामी आफ्नो घरमा कसलाई ल्याउँछौँ? जो हाम्रो नजिकको छ, जोसँग हाम्रो एकदमै नजिक घनिष्ठ सम्बन्ध छ, उसलाई मात्रै हामी घरमा ल्याउँछौँ होइन भने हामी सबैलाई घरमा बोलाउँदैनौँ नि त होइन। मैले भन्नु खोजेको कुरा के थियो भने उहाँहरू एकदमै नजिक भएको कारणले गर्दा परमेश्वरको नजिक के अरे दर्शन देख्नुभयो। तर दुईटा अगमवक्ताको एउटै अनुभव हामी पाउँछौँ। जब यशैयाले देख्नुभयो उहाँले के भन्नुभयो? ला, म पाप अशुद्ध ओठ भएको मानिसले मैले परमेश्वरलाई देखेँ, अब म नष्ट हुने भएँ भनेर उहाँले भन्नुभयो। अब यता यूहन्ना पनि के गर्नुभयो? रुनुभयो। कोही पनि त्यहाँ योग्यको थिएन होइन, कोही पनि यहाँ योग्यको रहेन रहेछ। तर योग्यको चाहिँ को त होइन? यशैयाले पनि आफू अयोग्य अशुद्ध भएको देख्नुभयो, यूहन्ना पनि रुनुभयो।
धेरै राम्रो पोइन्ट भन्नुभयो।
दुनै सबै अयोग्य देख्नुभयो, कोही पनि योग्यको नदेख्दा चाहिँ यूहन्ना रुनुभएको कुरा हामी प्रकाश 5 को अध्यायमा हामी त्यो चम्रपत्रको मुठा खोल्ने कोही योग्यको थिएन होइन। को चाहिँ योग्यको भयो भन्दा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ के हुनुहुन्थ्यो त? योग्यको त्यहाँ देखियो। मैले अब यहाँबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने जो कोही परमेश्वरका मानिसहरू परमेश्वरको नजिक जान्छन् नि, तब तिनीहरूले आफ्नो अयोग्यता देख्दछ, आफ्नो त्रुटि देख्दछ, आफ्नो पाप देख्दछ। अनि तिनीहरूले अब म योग्यको रहेन रहेछु, अब को चाहिँ योग्यको हुनुहुँदो रहेछ? परमेश्वर योग्यको हुनुहुँदो रहेछ। उहाँ मात्रै पवित्र हुनुहुँदो रहेछ। उहाँको सुन्दरताको अगाडि हाम्रो जब कुरूपता देख्छौँ नि, विशेष गरी हामी जब परमेश्वरलाई देख्छौँ नि, उहाँको सुन्दरताको अगाडि हाम्रो कुरूपता हामीले देख्छौँ अनि हामीले भन्छौँ म अयोग्य मानिस रहेछु। अनि को चाहिँ योग्यको? परमेश्वर योग्यको हुनुहुँदो रहेछ। त्यही भएको कारणले गर्दा बिहिबारको पाठमा चाहिँ हामीले हेर्ने हो भने सबै कुराको स्रोत परमेश्वर हुनुहुन्छ। जसरी शैतानले दोष लगायो, परमेश्वर चाहिँ ठिक छैन, परमेश्वरको सबै नीति नियमहरू बेठिक छ भनेर उसले सुरुदेखि नै दोष लगायो। तर जब परमेश्वरले प्रेम गरेर आफ्नो एकलौटे पुत्र सबैको लागि मर्नलाई पठाउनु भयो, तब उहाँ कति प्रेमिलो हुनुहुँदो रहेछ। किन स्वर्गमा सबै प्राणीहरूले पवित्र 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 भनेर भन्छन्? त्यसको कारण छ। त्यसको कारण चाहिँ अघि उहाँले भन्नुभयो, येशू ख्रीष्टले पूर्ण रूपमा परमेश्वरको चरित्र के गर्नुभयो? सारा संसारमा देखाइदिनु भयो। यो कुराले हामीले के बुझ्नुपर्छ भने बिहिबारको पाठमा हामी सबै अयोग्य छौँ, हामी सबै मानिस अयोग्य छौँ, तर ख्रीष्ट मात्र योग्यको हुनुहुन्छ। जब हामी उहाँको चरणमा जान्छौँ, परमेश्वरले हामीलाई योग्यको बनाउनुहुन्छ।
अनि त्यसैले चाहिँ उहाँ मात्रै एउटा योग्यको हुनुहुन्थ्यो जसले चाहिँ चरम पत्रको मुठा खोल्न सक्नुहुन्छ। त्यही हो पोइन्ट आजको मूल होइन। त्यही त उहाँले देख्नुभयो अन्तिममा गएर चरम पत्र खोल्ने एक मात्र को हुनुहुन्थ्यो? येशू ख्रीष्ट। फेरि येशू ख्रीष्ट चाहिँ कुन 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 अनुभवमा, कस्तो अनुभवमा थियो कि, कस्तो अनुभव हुनुहुन्थ्यो कि परमेश्वर मात्रै नभएर उहाँ मानव पनि हुनुहुन्थ्यो। किनभने त्यहाँ मुठा त मानिसको विषयमा कुरा भइरहेको छ नि त, मानिसलाई त्यहाँ प्रतिनिधित्व गर्नुपर्ने छ नि त। अनि कसले गर्नु त भनेपछि चाहिँ, किनभने मानिस चाहिँ अयोग्य भयो, तपाईँले भन्नुभयो भर्खरै सबै अयोग्य छ, कसले गर्नु त भनेपछि नआत्त त येशू ख्रीष्ट स्वयंले गर्नुहुन्छ। उहाँ मानव पनि हो, परमेश्वर पनि हो।
साँच्चै भनेपछि आजको यो पाठबाट चाहिँ हामीले बुझ्न सक्यौँ कि येशू ख्रीष्ट नै त्यो अन्तिम बलि हुनुहुँदो रहेछ, अथवा येशू ख्रीष्ट नै चाहिँ जुन बलिहरू हामीले होइन वर्षौँदेखि चढाउँदै आएको प्रतीकको रूपमा जुन चढाउँदै थियो त्यो चाहिँ स्वयं येशू ख्रीष्ट नै हुनुहुँदो रहेछ भन्ने विषयमा हामीले बुझ्न सक्यौँ। र साँच्चै होइन आजको जुन यो अध्याय 6 ले जुन बाइबलीय बलि प्रथाको विषयमा जुन ज्ञान भन्ने छ, यो विषयले पनि चाहिँ साँच्चै हाम्रो परमेश्वर जो हुनुहुन्छ उहाँ चाहिँ साँचो परमेश्वर, उहाँ हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुँदो रहेछ अनि उहाँ चाहिँ हाम्रो उद्धारकर्ता पनि हुनुहुँदो रहेछ। उहाँमा नै हामीले मुक्ति पाउने रहेछौँ भन्ने विषयमा चाहिँ यो बलिको प्रथाको विषयले पनि चाहिँ हामीलाई बुझ्न अझ सहज गरायो। अनि यो विषयमा चाहिँ हामीले साँच्चै अध्ययन गरौँ होइन, हामीले यो कुरामा चाहिँ मनन पनि गरौँ कि यो बलि प्रथा कहाँदेखि सुरु भयो र विभिन्न धर्महरूमा जुन बलि प्रथा अहिले पनि गरिरहेको छ त्यो गर्नु अब आवश्यक छ या छैन भन्ने विषयमा पनि हामीले चाहिँ अध्ययन गरौँ। त्यसको लागि होइन हामी बाइबल स्टडी गरौँ, त्यहाँनिर चाहिँ हामीले राम्ररी अझै यसको विषयमा चाहिँ विस्तृत रूपमा चाहिँ हामीले बुझ्न सक्दो रहेछौँ। र भन्दै अब साँच्चै आजको यो हाम्रो सबात लेसन पनि अब लगभग समय चाहिँ अन्त हुन लागिसकेको छ र आज हाम्रो प्यानलिस्टले पनि हाम्रो लागि चाहिँ यो बाइबलबाट चाहिँ बलि प्रथा के हो र त्यसले केलाई देखाउँछ र त्यसको महत्त्व के हो भन्ने विषयमा आफ्नो राय बाइबलबाट प्रस्तुत गर्नुभयो। परमेश्वरले आशिष दिनुभएको होस्। र तपाईँहरू जो जति आजको यो हाम्रो साबाथ लेसन हेर्दै हुनुहुन्छ दर्शकवृन्द, तपाईँहरूलाई जुन यो आजको साबाथ लेसनले चाहिँ तपाईँहरूको जुन यो बन्द भएको आँखा चाहिँ खोल्न सकेको होस् कि तपाईँहरू आज पनि आजको दिनमा पनि चाहिँ बलि जुन चढाइराख्नु भएको छ कि आफ्नो हृदयको त्यो भक्तिपना जुन देखाइराख्नु भएको छ होइन, भक्ति अथवा श्रद्धा अथवा जुन पापबाट क्षमा पाउनको लागि चाहिँ बलि चढाइराख्नु भएको छ भने अबबाट चाहिँ तपाईँहरूले चाहिँ यो बलि चढाउन जरुरी छैन। तपाईँको लागि चाहिँ येशू ख्रीष्ट स्वयं चाहिँ के भइसक्नुभयो, त्यो बलि भइसक्नुभयो र तपाईँको पापको लागि चाहिँ येशू ख्रीष्टले चाहिँ आफ्नो रगत चाहिँ बहाएर मोल तिरिसक्नु भएको छ। यसकारण तपाईँ केवल चाहिँ येशू ख्रीष्टको रगतमा विश्वास गर्नुहोस् कि उहाँ नै चाहिँ हाम्रो लागि परमेश्वरको थुमा हुनुहुन्छ, उहाँमा नै चाहिँ हाम्रो पापबाट छुटकारा छ, उहाँमा नै हामीलाई साँचो शान्ति र आनन्द छ भन्ने कुरा चाहिँ तपाईँहरूले विश्वास गर्नुभएको होस्। परमेश्वरले यो कुरामा तपाईँहरूको हृदयलाई पवित्र आत्माद्वारा घचघचाउनु भएको होस् भन्दै आजको यो अध्याय 6 चाहिँ हामी यति नै राख्दै अब फेरि पनि हामी अध्याय 7 लिएर अर्को हप्ता उपस्थित हुनेछौँ भन्दै म लगायत हाम्रो प्यानलिस्टको तर्फबाट तपाईँहरू सम्पूर्णलाई फेरि पनि जय मसीह।